यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव खगराज अधिकारी हुनुहुन्छ। खगराजजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब एमाले पूर्ण रूपमा निर्वाचनमा गयो होइन?
हामी सबभन्दा संवैधानिक सङ्कट, घायल संविधानलाई सच्याउने सबभन्दा राम्रो उपाय पुनर्स्थापना नै हो, होइन? हामी हरेक चुनावमा लोकतान्त्रिक पार्टी भएकोले हामी निर्वाचनबाट भाग्छ एमाले भन्ने कुराको भाष्य जो बनाउन खोजियो केही नयाँ चटकी साथीहरूले, त्यो कुरा होइन भन्ने कुरा पनि हामी प्रश्न पार्न चाहन्छौँ।
होइन, तपाईँहरूले भनिरहनु भएको छ अब निर्वाचनमा जाने, निर्वाचनको विकल्प छैन भनेर। तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि त प्रधानमन्त्री सुशीला कार्कीसँग हुँदा छलफलमा वार्तामा बस्दा सबै कुरा बताउनु भएको छ।
विकल्प छैन होइन, यस्तो हो। वार्तामा बस्दा भन्दा पनि तपाईँलाई के कुरा प्रश्न बताउँ भने हामी यो संविधानलाई प्रतिगमन हुन नदिन, अहिले जुन पक्षगमन भएको छ त्यसलाई सच्याउने र संविधानको सही व्याख्या गर्ने अदालतले यथा समयमै स्टे अर्डरै दिनुपर्ने थियो, दिइरहेको छैन। अदालतले किन दिएको छैन उसको कुरा हो। हामी त्यहाँभित्र अब यसका कार्य सम्पादनका शैली तरिकासँग हाम्रो अब रिजर्भेसन छ। त्यसैले संसद पुनर्स्थापना सबभन्दा उत्तम विकल्प हो र यो नै अहिले समस्या समाधानको उपाय हो कि जो नवपुस्ताले अनेकौँ मागहरू, त्यसमध्ये पनि मुख्य माग भनेको सुशासन र सर्भिस डेलिभरी गर्ने कुरा र स्थायी सरकारको कुरा हो। त्यसलाई पनि संविधानमा संशोधन गर्नु पर्यो। किनभने तपाईँ यही निर्वाचन प्रणालीबाट जतिसुकै हाँको डाको गरे पनि, जतिसुकै देशी विदेशी मित्रताबाट यसो गरेँ उसो गरेँ भने पनि त्यसबाट साइड र मेजोरिटी आउने कुरा निकै नै समस्या हुन्छ। किनभने समानुपातिक प्रणाली पनि छँदैछ। समानुपातिक प्रणालीबाट भएको निर्वाचनलाई राष्ट्रिय सभामा लान सकिन्छ, प्रत्यक्ष निर्वाचनबाट चाहिँ बहुमत ल्याउने गरी जान सकिन्छ। त्यसपछि यी यस्ता यस्ता केही संविधानमा संशोधन गरेर जाँदा नै अनि त्यसपछि निर्वाचन अर्ली इलेक्सन गर्ने कुरातिर जाँदा नै सबभन्दा उपयुक्त हो भन्ने कुरा हाम्रो प्रष्ट अडान छ। हामी प्रष्ट छौँ यस कुरामा।
होइन, त्यो प्रश्न अडान हुँदा हुँदै पनि तपाईँहरू अब निर्वाचनमा होमिनु भएको छ। मलाई के बताउनुहोस्, आजको केन्द्रीय समितिको बैठकको कुरा गरेको मैले
हरेक निर्वाचनमा एमाले अहिले मात्रै होइन, नेकपा माले कालमै पञ्चायती व्यवस्थाको त्यसका गलत कुराहरूको हामीले भण्डाफोर गर्ने गरी राष्ट्रिय पञ्चायतमा समेत हामीले आफ्नो कुरा उजागर गरेको कुरा तपाईँलाई थाहा छँदैछ। डेमोक्रेटिक पार्टी हो, अरूले नाम राखे हामीले काम गऱ्यौँ। त्यसो भएर नेकपा एमाले पूर्ण लोकतान्त्रिक पार्टी हो। यस्तो प्रतिकूल परिस्थितिमा पनि महाधिवेशन गरेर हामी अगाडि आइसकेका छौँ। त्यस कारणले तपाईँले देखिरहनु भएको छ। अनि लौ अब पार्टी अध्यक्षले नै अब भनिदिएर गरेको भन्ने अहिले हामीले त लोकतान्त्रिक विधिद्वारा अब डिजिटल माध्यम मार्फतै आफ्नो मतदान प्रक्रिया गरेरै हामीले पार्टीको महाधिवेशन सम्पन्न गऱ्यौँ। अनि निर्वाचन भनेपछि जनताको बिचमा जाने संवाद गर्ने कुरा हो, तर त्यो संवादको वातावरण छ र त ऋषिजी अहिले फलानु आए गिण्देऊ, फलानु आए काट्देऊ, फलानु आए यसो गर, यस्तो खालको उपद्रव र आतङ्कको भरमा हामी काम गर्छौँ भनेर कुनै विदेशीको भारी बोकेका साथीभाइहरू यसो भनिरहनु भएको छ। त्यसले देशलाई ठिक ठाउँमा लान्छ? निर्वाचनको वातावरण बनिसकेको हो र ऋषिजी?
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठक छ आज, यो बैठकको एजेन्डा के के छ त भन्नुहोस् न त।
हजुर, हाम्रो बैठकको एजेन्डा पहिलो कुरा त हाम्रा समसामयिक राजनीतिक परिस्थितिका बारेमा हाम्रो अध्यक्षले अहिलेसम्म भएका राजनीतिक परिस्थितिको विश्लेषण, राष्ट्रिय राजनीतिक परिघटना र अन्तर्राष्ट्रिय राजनीतिक परिघटना र त्यसले नेपालमा पारेको भू राजनीतिक प्रभावको बारेमा हाम्रा आफ्नो दृष्टिकोणहरू प्रष्ट राख्छौँ र हामी अब राजनीतिक कार्यदिशा के भन्ने कुरो प्रष्ट पार्छौँ। दोस्रो कुरा, निर्वाचन एक प्रकारले कानुनका विधिहरू पुर्याइँदै गएको देखियो होइन। समानुपातिको सूची भनेको छ, 6 गते चाहिँ म उम्मेदवार गर भनेको छ। अनि यसो हुँदा हामीसँग दुईटा उपाय छ। एउटा चाहिँ संसदको पुनर्स्थापना गरेर संसदलाई ट्र्याकमा ल्याउने, अर्को उपाय भनेको फेरि संसद बनाउने प्रतिनिधि सभा। त्यस कारणले पहिलो उत्तम उपायमा अदालतको रुचि या अदालतले शीघ्रता अप्नाउनु पर्ने कुरातर्फ कतिको ध्यान दिएको छ त भन्दा हामी हामीलाई चित्तबुद्ध ढङ्गले उसले गर्नै पर्ने काम गरिआएकै काम भएकै नजिकको कुराको सम्पादन पनि किन गरेन भन्ने छँदैछ। त्यस कारण दोस्रो उपायमा पनि हामी जानै पर्छ, किनभने प्रतिनिधि सभा विघटन भएको छ, राष्ट्रिय सभा निर्वाचन 11 गते मतदान गर्छौँ, हामीले मनोनयन गरिसकेका छौँ, संसद त त्यसरी पनि आउँछ। त्यस कारणले हामी दोस्रो उपायको लागि पनि आफ्नो तयारी गर्छौँ। मुख्य एजेन्डाहरू यिनी हुन्।
त्यसो भए निर्वाचनको तयारीमा आज तपाईँहरू जुट्नुभयो र अब तपाईँहरूले आज उम्मेदवारको छनौट गर्नुहुन्छ?
गर्दैनौँ। उम्मेदवारको छनौट त हामी अझै बाँकी छ, किनभने प्रदेशहरूले पठाउनु पर्यो, केहीले पठाएका छन्, केहीले पठाउन बाँकी छ, तिनीहरूको छानबिन गर्छौँ। अनि त्यसपछि अब परिस्थितिको विश्लेषण गर्छौँ, कुन क्षेत्रमा हामीले जित्ने सुनिश्चित छ, त्यसको जितका लागि आधारहरू तयार गर्न बाँकी छ भने त्यसको तयारी गर्छौँ र हामीले उपयुक्त समयमा उम्मेदवारहरूको निर्धारण पनि गर्छौँ र चयन गर्छौँ अनि उम्मेदवारीको सन्दर्भमा गर्नुपर्ने सबै निर्णयहरू गर्छौँ।
अनि काङ्ग्रेससँग तपाईँहरूको गठबन्धन गर्ने चुनावमा?
अब यो गठबन्धन होइन, हाम्रो विचारहरू के आएका छन्। काङ्ग्रेस पार्टी एउटा स्वतन्त्र र सार्वभौम पार्टी हो। हामी पनि पुरानो भन्छन् साथीहरूले, हामी अब नयाँ विचार बोकिरहेको हरेक चरणको राजनीतिक विश्लेषण गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी हो, होइन। अब हामीलाई नरमाइलो के लागिरहेको छ भने नेपाली काङ्ग्रेसभित्र असामान्य विवादको परिस्थिति सिर्जना भएको छ। कुनै पनि राजनीतिक पार्टी हुन त हाम्रो पार्टी फुटाउन केही साथीहरू कसिएका पनि थिए, तपाईँलाई थाहा छँदैछ। पुतली बगैँचामा हेलिकप्टरै लिएर आएर सभामुख नै प्रयोग गरेर हाम्रो पार्टी फुटाएको तपाईँलाई थाहा छँदैछ। हामी कुनै पनि पार्टी फुटोस् भन्ने कुनै पनि हामी कामना गर्दैनौँ। राजनीतिक दलहरू बलिया हुनु पर्यो, सशक्त हुनु पर्यो, विचारमा दृढ हुनु पर्यो, जनताको सेवा हामीले गर्छौँ भन्ने प्रतिस्पर्धा हुनु पर्यो भन्ने मान्यता राख्ने भए हुनाले नेपाली काङ्ग्रेस पनि सग्लो नै रहोस् र नेपाली कम्युनिस्ट पार्टी भन्ने अवस्था साथीहरूले त्यो पनि सग्लो नै रहोस्, नयाँ बनेका पार्टीहरूमा पनि एकता रहोस्, बन्न नपाउँदै विभाजनका असन्तुष्टिका कुराहरू जो देखिएका छन् त्यस्तो पनि नहोस् भन्ने चाहन्छौँ हामी। र हामी अब मूलत हामी हाम्रै बल तागतमा चुनाव लड्छौँ र अन्य दल
होइन, काङ्ग्रेसमा तपाईँहरूको तालमेल र गठबन्धन हुन्छ भने ठ्याक्क भन्नुहोस् न।
अहिले हामी त्यो टुङ्गोमा पुगिसकेका छैनौँ। नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जो यो संविधान ल्याउने कुरामा, लोकतन्त्र ल्याउने कुरामा, लोकतन्त्र घायल हुने बेलामा नहोस् भन्ने कुरामा, कतिपय राजनीतिक कुरामा अब हाम्रो कुरा र उसको कुरा मिल्छ, होइन? अथवा प्रत्यक्ष कार्यकारीका सन्दर्भमा पनि एक ठाउँमा निर्वाचित मेयरका कुराले त मान्छेहरूलाई अब देश रहने हो कि होइन भन्ने सम्म ठाउँमा पुग्ने बेला अहिले हामी त्यस्ता संसदीय वेस्टमिन्स्टर मोडेलमा सुधारको पक्षमा हामी दुवै पार्टीहरू छौँ। एक थरी पार्टीहरू प्रत्यक्ष कार्यकारी भन्ने ठाउँमा पनि छन्। अनि अब कहाँ कहाँ धाउँछन् तपाईँले देख्नु भएको छ। हामी चाहिँ त्यस्तो धेरै धाउँदैनौँ। हामी आवश्यक मात्रामा सुसम्बन्ध कायम गर्न, ब्यालेन्स गर्ने, दुई छिमेकी बिचको सन्तुलित सम्बन्ध कायम गर्ने कुरामा हामी सतर्क र सचेत छौँ। तर हामी धाउने भनेको किसानको, मजदुरको, महिलाको, मेहनतकश जनताको घर आँगनमै हो। त्यस कारण हामी देशभित्रको शक्तिलाई विश्वास गर्छौँ। अरू कोही अब भनेकै छन्, तपाईँले सार्वजनिकमै सुन्नुभएको छ, बरु यिनीहरूलाई पूर्ण चिहान खन्न ठिक छ, विदेशको चाहिँ मैले सेवा गरेँ, त्यतैबाट भए पनि म यी भ्रष्टहरूलाई खत्तम पार्छु भनेर भन्नेहरू पनि सुन्नुभएकै छ तपाईँ। हामी त्यस्तो कुरा मान्यता राख्दैनौँ। त्यसैले मान्यताका आधारमा तत्कालको परिस्थितिमा हाम्रा तालमेलहरू हुनु पर्यो, त्यसअनुसार गर्छौँ।
तर खगराजजी, राष्ट्रिय जनता पार्टीको सभापति रविजीले चितवनमा पुगेर भन्नुभएको छ एक सिट पनि काङ्ग्रेस, एमाले अथवा पुरानो दलको आउँदैन र संसदमा प्रतिपक्ष हुँदैन भन्नुभएको छ उहाँले।
यो यस्तो सपना देख्न पाइन्न र? पाइन्छ नि। सपनाको कुरा दिउँसै पनि सपना देख्न पाइन्छ, होइन? त्यो कुरा उहाँहरूले अघिल्लो चुनावमा नि भनेकै हो। अहिले अब सबै आए भन्ने पनि छ, उहाँहरूलाई त्यस्तो लाग्नु पाउँछ, त्यो ठिक छ। तर के हो भने हामी अरू कसैलाई गाली गलौज गरेर होइन, आफ्नो विचार, मूल्य, मान्यता जनता सामु राखेर जान्छौँ। र यो चुनावै भाँड्ने काम पनि कोही कतैबाट अहिले चुनाव चुनाव भन्नेहरूले बाटै पनि हुन सक्ने र चुनावै सार्ने सम्भावना पनि हामीले देखिरहेको छौँ।
त्यसो निर्वाचन सर्छ, फागुन 21 मा हुन सक्छ।
उहाँ तपाईँले है नाम गरेका व्यक्तित्वहरूका तरिका देख्दा उहाँहरूका आतङ्क फैलाउन सकिन्छ भन्ने कोसिसहरू देख्दा अनि कसैलाई चाहिँ नि अहिले बजेट लेख भन्ने खालका चाहिँ ध्वास दिएको देख्दाखेरि चुनाव गर्न होइन, भाँड मचाउन त कोसिस भएको छैन भन्ने पनि आशंका हामीले देखिरहेको छौँ।
Thank you so much खगराजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
यो हो नेपाली रेडियो।